नेपालका लागि आवश्यक पर्ने जुन पहलकदमी भयो, त्यो पहलकदमीले कुनै क्षति हुन पाएन। भौतिक संरचनामा भएका क्षतिहरू त हामी कुनै ढङ्गले त्यसलाई फेरि बनाउन सकिन्छ, तर सबभन्दा राम्रो कुरा के भने विद्यार्थीहरू अथवा शिक्षक कर्मचारीहरूमा कुनै किसिमको पनि त्यसले केही भनौँ न चोटपटक लागेन, त्यो एउटा सकारात्मक पक्ष त्यहाँनिर भयो। र बाँकी कुरा म पनि यहाँको वस्तुस्थिति बुझेर तपाईँहरूलाई पक्कै पनि त्यो आवाजमा थप बल मिल्छ भनेर आएको छु। म अलिकति हेर्छु पनि यहाँ र आफूले जानेको बुझेको आज दिनभरि विभिन्न ठाउँमा पुग्छु। हिजै बेलुकादेखि नै केही प्रभावित ठाउँहरू र साथीभाइहरूलाई भेटघाट गर्ने कार्यक्रमलाई तीव्रता दिएको छु। यो विद्यालय लामो इतिहास बोकेको विद्यालय, विद्यालयमा क्षति हुँदाखेरि अब जुन ढङ्गले अहिले भवनहरू छन् यही ढङ्गले हेर्दाखेरि पनि अहिले परकम्प आज बिहानसम्म पनि आइरहेको हुनाले सबभन्दा पहिलो कुरा चाहिँ यहाँहरूलाई सुरक्षालाई नै मध्यनजर राख्न मैले अनुरोध गरेँ। आज बिहान मैले प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेको थिएँ। उहाँहरूले पनि 3 दिन जति चाहिँ विद्यालयलाई अहिले सञ्चालन नगर्ने हो कि भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यसो गर्दा के होला भनेर सुझाव माग्नु भएको छ। यहाँहरूले एकदमै सुझबुझपूर्ण ढङ्गले सुझाव दिनुहोला, किनभने सुरक्षाभन्दा ठुलो कुरो केही पनि होइन। अहिलेको लागि सुरक्षालाई मध्यनजर राख्नुहोला र बाँकी विद्यालय यहाँ भएको यो क्षतिलाई यसलाई चाहिँ अब कसरी यसलाई फेरि बनाउनेदेखि लिएर यसका कुराहरू यसका पाटोहरू फेरि तुरन्त भइ नै हाल्छन्, जसका लागि यसको विवरण सङ्कलन कार्यलाई चुस्त बनाउनको निमित्त आज मैले शासनसँग पनि कुराकानी गरेको छु। अनि निकायहरू अवश्य पनि आए पनि होलान्, प्रारम्भिक रूपमा आउँदै पनि छन् होला। त्यसलाई हामी कुन ढङ्गले फेरि ठिक ढङ्गले ल्याउनुपर्छ त्यसको लागि कोसिस र पहल अवश्य पनि गर्नेछौँ। यहाँ मानिसको घरहरू पनि भत्किएका छन्, विद्यालयहरू अस्पतालहरूमा पनि काहीँ कतै समस्या होला जस्तो लाग्छ, मैले गएको जान पाएको छैन। तर प्राथमिकताहरू स्वभावैले विद्यालयहरू अथवा यस्ता ठाउँहरूलाई चाहिँ यी संरचनाहरू प्राथमिकतामा पर्नुपर्छ, पारिनुपर्छ भन्ने मेरो पनि राय छ। त्यसैले आज हेरौँ, यसको हामी एउटा विवरण पनि सघाउनको लागि आफ्नै ढङ्गले हेरि पनि रहेका छौँ, साथीहरूले टिपोट पनि गरेर।